हेलो नमस्ते मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ ट्रियासा फ्यामिलीको अर्को ब्लगमा। सबैजना आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छौँ। अनि त्यसपछि आज चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ साथीहरू। एक हप्ता 7-8 दिनको लागि हामीहरू चाहिँ घर छाडेर जाँदैछौँ। अनि यहाँ देख्न सक्नुहुन्छ कति कोचाकोच छ। हामीहरू चाहिँ घर छोडेर जान लागेको, कमलाको सामानहरू लगेर हामीहरू चाहिँ जाँदैछौँ। अनि कमलाले चाहिँ यतै चितवनतिर घर किन्नु भएको, अनि त्यही भएको भएर सर्ने दिन पनि आइसक्यो साथीहरू।
ल हामीहरू चाहिँ यहाँ कास्कीमा आइपुग्यो। कास्की नयाँ पुल भन्छ कि के भन्छ। अनि हाम्रो जिप चाहिँ यही हो। सामानहरू कति छ सबै हाम्रो रिजर्भ गरेर आएको। अनि यहाँ चाहिँ टोइलेट सोइलेट जाने भन्दै झरेको हो। सबै केटाकेटीलाई लिएर आएको, सोइजन पनि स्यारोन पनि लिएर आएको। मैले सोइजनलाई बरु घर छोड्न सक्छु, स्यारोनलाई छोड्न सक्दिनँ भनेको। अघि आमाले दुईटैलाई लग्यो भने चाहिँ किन छोड्ने भन्थे।
किन र मैले छोड्न सकिनँ? यहाँ चाहिँ भारतीय पैसा, भारतीय पैसा।
मैले माया गर्दैन तिमीलाई त्यो बेला। सिर्जना चोक भन्छ के भन्छ अरे। केटाकेटी सबै घुसुक्कै निदाएको, पिरिन्सी पनि स्यारोन पनि, पिरिन्सी यता, सोइजन यता, हामी यता।
मलाई चाहिँ पहिला पहिलाकै कति गाडी लाग्थ्यो होइन, यसपालि त है केही पनि भएन क्या। कस्तो मजाले आँखा खुल्ला गरेर जतासुकै हेरेर आएँ, नत्र जहिले म गाडी लागेर घोप्टीको घोप्टी कस्तो भएर आउँथेँ, भमिट पनि कतिचोटि भमिट गर्न सक्थेँ। तर आज चाहिँ के भएको अचम्म भयो मलाई।
खाना खाने टाइममा ठाउँमा आएको, हिँडेपछि फेरि भात खान मन लाउन्न। खाऊ के हेरेको र, कति भिड हो र बाफ्रे। बा यो त हामीले त केटाकेटीमा खान्थ्यौँ भाइ यो मिठाई त, म त देखेकै थिएन, बल्ल देखेँ भाइ। यो स्वाद पनि उस्तै छ अझ। अब जानु लाग्यो फेरि। अहिले चाहिँ ठाउँ चेन्ज भयो, यिनीहरू दुइटै उहाँ गहन। कमला कुन कुनामा हुनुहुन्छ? नजरीमा होइन र?
होइन, मुहारैमा हो।
नजरीमा हो।
मुहानी छ र तिम्रो मुहारै चलपल मस्तीमा, चलपल मस्तीमा, चलपल मस्तीमा, चल। के भन्नु पर्यो? भिरमा भिरैमा सिरैमा मेरोमा हुने मायालाई पारो बिरैमा।
कुना मात्रै एउटा। नारायण घाट आइयो। नारायण घाट भन्छ।
ढुङ्गा, मम्मी ढुङ्गा, साथीहरू ढुङ्गा।
म घामले आत्तिसकेँ, म बागलुङै फर्किन बिर्सेन भर्खरै। यस्तो घाम। यो हाम्रो कल्पनाको सेल्फी।
कति लाम्रो।
हामीहरू चाहिँ कमला घर आइसक्यौँ। कमलाको यो कमलाको घर।
यहाँ चाहिँ हाम्रो कमलाको घर परिक्रमा गर्दैछु, सबैतिर हेर्दैछु कस्तो छ भनेर। राम्रो त राम्रो छ, तर यो घर छोडेको अब कोही नि बस्नु भएन नि त यहाँ, त्यही भएर अलिक पुरानो भएछ। अब चाहिँ यहाँ मेन्टेनेन्स हुँदैछ, सबै क्लियर सफा गर्दै रङ लाएर छ्याङ्ग टिलिक्क पारेपछि म देखाउँछु हजुरहरूलाई यो घर। अहिले चाहिँ हामी कमलाको घरबाट चाहिँ ठुलमम्मीको घर जान लागेको। यहाँ चाहिँ यसरी गिरी दसाएको रहेछ, अनि हिँड्न मिलेन। अनि ठुलबाबा ऊ त्यहाँ रोडमा गएर बस्नुहुन्छ। अनि हाम्रो छोरी, हेलो, हाम्रो प्रिन्ता छोरी मलाई लिन आएको हामीलाई है। अनि हामीहरू चाहिँ यहाँ कमला घर फिनिसिङ भएपछि मात्रै आउने हो बस्नलाई, नत्र भए त दिउँसो आउने फेरि जाने गर्छन्। अहिले चाहिँ ठुलबाबाकोमा ठुलमम्मी कहाँ बस्ने जाने, हिँड्नै मिल्दैन खुट्टामा त घेरक घेरक हुन्छ। म चाहिँ यहाँ ठुलमम्मीकोमा आएर पनि फ्रेस भइसकेँ नुहाएर, यति आनन्द भएन र नुहाउँदा त। तर नुहाएर पानी हाल्नसम्म शीतलो हुने, त्यसपछि फेरि रोक्यो भने तक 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 पसिना आउने। तर यो छतमा चाहिँ शीतल हावा चल्दो रहेछ, त्यही भएर यहाँ ठुलमम्मी र म हावा खाँदै आया कस्तो आनन्द। ए
यो साइकल टिपेर गएको कता गयो?
कमलाहरू आउनुभयो।
यो नै गएको कता गयो?
तिनलाई कस्तो वर्षमा यहाँ मान्छेलाई आतापाता पारे। ऊ कहाँ गयो हरायो भनेको त तिमीलाई पख सबैको पिटे खान्छ अब। म त यहीँ हुँदै खेल्ने होला भनेको त कहाँ पुगेर आयो अरे। तिमीलाई पख, तिमीलाई आउनकै दिनमा धन्न हराएको कस्तो होला को। यिनीहरू चाहिँ स्केटिङ पार्क जान लागेको रे, अनि त्यसपछि अहिले लोटेर के के हुने फेरि नुहाइदिएको यसलाई भर्खर फ्रेस भयो यो पनि।
होइन, अस्ति नै त पिसा पाइरह क्या।
अस्ति त पिसा पाएर अरे। अब लोतिन्न हराएको मान्छे पनि जाँदैन। अब तिन भाइ भएर कता कता घुम्दै रमाइलो गर्दै गयो तिनटा। यो तिनजना एकछिन छुटेनन् क्या, स्केटिङ खेलेर नै आइसक्यो यिनीहरू, एकछिन छुटेनन्।
आउनुहोस् हजुर, आउनुहोस् यता बस्नु।
कमला सोच्दै हुनुहुन्छ, सोच्दै हुनुहुन्छ, गहिरो सोचाइमा पर्नुभयो।
के सोचाइ भयो छोरी? अब कस्तो बनाउने भन्ने कुरो चिन्ता नगर, हुँदै जान्छ। यहाँ आएर अस्ति एक दिन बसेँ, यहाँबाट भोलिपल्ट ल जाऊँ भने डर आउँछ क्या, यो त डर लाउँछ अरे एक दिन।
बाबा हात ल्याऊ न, सैजन हात ल्याऊ, ल्याऊ हात धो।
त्यही हाम्रो बा भुँडीलाई देखेर, भुँडी यत्रो देखेर होला, त्यो भुँडीले के गरेर बनायो कि भन्छ।
ल ल ल, तरकारी खाने भए ल्याइदेऊ।
यहाँ बाबुहरूलाई हानिँदै खाने यो यस्तो खायो भने त क्या।
होटलमा चाहिँ के को यस्ता यस्ती बनाउनको जाँगर गरेको होला दिदीले फेरि।
आफूले कस्तो बनाउने त्यस्तो।
साथीहरू अहिले चाहिँ 8 बजेर कति मिनट गइसक्यो, मैले चाहिँ भर्खर घडी हेरेको थिएँ बिर्सिसकेँ। अनि हामी चाहिँ खानासाना खायौँ अनि बात गर्दै बस्दै गरेछौँ, एकछिन बात गर्दै बस्दै गर्छौँ। अब कति समय लाग्छ होइन, त्यही हो। म चाहिँ यता फुत्त भ्लग इन्ड गर्न निस्केको। आज चाहिँ ठुलमम्मीकोमा आएको छौँ हामीहरू, कमलाको घर सर्न आएको। तर त्यहाँ चाहिँ दिन चाहिँ 5 गतेको लागि जोडेछ। अनि 5 गते चाहिँ त्यहाँ घर गृह प्रवेश हुन्छ होइन। त्यतिन्जेलसम्म चाहिँ अब घर मेन्टेन गर्ने, त्यो रङरो गर्ने यताउति सबै टुटेफुटे सबैहरू बनाउन बाँकी छ। अनि घरै किन्नु भएको रेडिमेड, त्यही भएको भएर अब अलिकति पुरानो छ क्या, अनि त्यसलाई चाहिँ टिक्क नयाँ बनाएर सर्ने भन्ने कुरा हो। अब भ्याइन्छ भएन थाहा छैन होइन। त्यही हो। अब चाहिँ अनि त्यसपछि स्यारोन र प्रिन्सी चाहिँ पर कल्पनाको घर बसिरहन् तिनीहरू चाहिँ, अनि हामीहरू चाहिँ यतातिर आएको। त्यही हो। अब चाहिँ यो भ्लगबाट यहीँ इन्ड हुन्छु। अहिलेसम्म हेरिदिनु, साथ सपोर्ट दिनुभयो हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै फेरि अर्को भ्लगमा भेट्नुहुनेछ। Bye bye, take care, good night.